टिभीएस मोटर कम्पनीले नेपालमा पहिलो पटक टिभीएस अपाचे रेसिङ एक्सपेरियन्स सुरुवात गरेको छ। दुई पाङ्ग्रे सवारी निर्माता एभीएस मोटर कम्पनीले टिभीएस अपाचे सिरिजको 20 वर्ष पुरा गरेको अवसरमा यो कार्यक्रम शुभारम्भ गरेको हो। कार्यक्रमले नेपाली युवा चालकलाई व्यावसायिक रेसिङको अनुभवको ढोका खोलेको कम्पनीको दावी छ। कम्पनीको सतुङ्गल स्थित भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टरमा पहिलो चरणको छनौट गरिएको हो। पहिलो चरणमा 55 जना चालकले आफ्नो कौशल प्रदर्शन गरेका थिए। कार्यक्रममा 300 बढी अवलोकनकर्ताहरूको उपस्थिति रहेको बताइएको छ। प्रतियोगितामा अपाचे 160 सीसी, 200 सीसी र 310 सीसीमा गरी तीनवटा वर्गमा रेसिङ वर्गीकरण गरिएको थियो। विज्ञहरूबाट गहन अध्ययन पश्चात 10वटा प्राविधिक चुनौतीपूर्ण मोडहरू सहितका ट्र्याक तयार गरिएको थियो। ट्र्याकमा सबैभन्दा कम समयमा दूरी पुरा गर्ने आधारमा विजेताहरू छानिएका थिए। विजेताहरूलाई जनही 25,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिएको थियो। छनौट चरणका विजेताहरूले सन् 2026को अप्रिलमा भारतको चेन्नई स्थित प्रसिद्ध मद्रास इन्टरनेसनल सर्किटको ग्रान्ड फिनालेमा नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। टिभीएस मोटर्सका कार्यकारी निर्देशक अखिल गुप्ताले युवामा टिभीएस अपाचेको आकर्षण उत्साहजनक रहेको दावी गर्नुभयो। जगदम्बा मोटर्सका प्रबन्ध निर्देशक साहिल अग्रवालले अन्तर्राष्ट्रिय रेसिङ प्लेटफर्मले नेपालका स्थानीय प्रतिभालाई प्रोत्साहन गर्ने र उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनाउने बताउनुभयो।